ओ घाउनु भाइ, आच यता यता यता, आज मेन डान्सर आएछ। कत्रो भाइ तिमी त झन् मोटायो कि क्या?
होइन, पहिले नगर्दै
कति केजी भयो अहिले? 80 पुग्यो छैन नि अहिले?
छैन।
उता फर्क त भाइ। एनसी ल ल आज ल भाइ, भरे राति भेट्नुपर्छ है भाइ त भाइ। ल ल भरे डान्सको भिडियो बनाउनुपर्छ भाइ।
ल ल,
ल ल। यहाँ चाहिँ सबैजना भेला भइसकेको छ। ल। सो यहाँ चाहिँ उपुलाई भेटिसक्यो, यहाँ चाहिँ फुपूहरूलाई पनि भेटिसक्यो। अनि अब यसलाई चाहिँ म पैसा दिदीको बर्थडेमा किन्नु कि नकिन्नु बरु उतै गएर
म टिकाको दिन हुन्छ त, टिकाको दिन हुन्छ त।
म किन्छु भन्नुपर्छ भने किनभने उता राम्रो पाउँछ नि त नि बहिनी।
यता राम्रो पायो भने किन्छु न त, किन्नु भयो भने, भयो भने किन्छु न त।
न भर्सको मैले नकिन भनेको किन उतै किन, उता यताको म
त्यही त भयो भने हो।
दिदीको बर्थडे मात्रै किन्नु पऱ्यो। कति रुपियाँ दिएछ तिमीलाई चाहिँ? 2000। अनि त्यही त मसँग पैसा छैन अरू पनि मेरो काम गर्छु। तर सबैजना ल। सो त्यही हो गाइस, यहाँ चाहिँ कुरा मिलिसक्यो त दाजुबहिनीको होइन। अब चाहिँ बोजूले चाहिँ फेरि को ए ए ल ल जा जान नि तिमीहरू।
टिकट अरे जाउँला। क्या?
अनि अब मलाई पो जान्छ। ल ल ल। सो अहिले चाहिँ म जे कामको लागि आएको थिएँ त्यही कामको लागि, किनकि बहिनीलाई चाहिँ अङ्कलले 2000 रुपियाँ दिएको थियो र अनि मैले चाहिँ पैसा फकाएको थिएँ। अनि त्यो चाहिँ लुगा किन्ने भन्दैछ। अस्ति भर्खर चाहिँ मैले त्यसलाई 10,000को लुगा किनिदिएको थिएँ। अरे बाप्रे बाप, तर फेरि किन्ने भन्दैछ। अनि मलाई झनक्क रिस उठ्यो। मैले चाहिँ नि दसैँमा जम्मा 150को टाई मात्रै किनेको, अरू चाहिँ मेरो पुरानो कपडाहरू लाउँछु भनेर सोचेको थिएँ, किनकि अब केटा मान्छेहरू भएपछि अब बुझ्नै पऱ्यो होइन। अभियसली घरको एक्लो छोरो भएपछि त होइन। अनि त्यही भएर चाहिँ त्यो मेला लुगा चाहिँ म्याटर गर्दैन नि त आजभोलि त दसैँमा। अनि त्यही भएर चाहिँ मैले चाहिँ लुगा किनेन केही पनि। अनि त्यही हो, अब चाहिँ साथीबाट फेरि जानुपर्ने छ। हामी चाहिँ त्यो भिडियो बनाउँदै हिँड्दै थियो कि त्यो मोमो खानुको लागि भिडियो, त्यो बनाइसकी भ्याएर अब फेरि यता जाँदैछौँ। बहिनीलाई म त्यही भन्नुको लागि चाहिँ आएको थिएँ, फेरि साथीबाट जानुपर्ने छ। आज म तपाईँहरूलाई फुल्ली बजार घुमाउँछु। सो हाम्रो यहाँ चाहिँ वीरेन्द्र बजारमा चाहिँ भुसुस अनि यता चाहिँ चामलको हुन्छ। ठ्याक्कै रोडबाट साट्टै यहाँ आउने बित्तिकै स्टार्टिङ भनेको चाहिँ हाम्रो यहाँबाट हुन्छ। यहाँ चाहिँ के बेच्छ कि चामल भुसहरू मात्र बेच्छ क्या। यो चाहिँ त्यसको मात्र बजार हुन्छ, बजार पनि आफ्नो आफ्नो ठाउँमा हुन्छ क्या। यो भनेको चाहिँ तपाईँको ओन्ली सब्जी मन्डी। यहाँ चाहिँ ओन्ली सब्जी मात्र पाइन्छ, केही पाइँदैन यहाँ यताउति। तपाईँको यो सिद्रा तिद्रा माछा साछा केही पाउँदैन यहाँ चाहिँ, ओन्ली प्योर भेज सब्जी मन्डी। अनि यता चाहिँ तपाईँको के बेच्छ भने क्या बिउ सिउहरू मात्र बेच्छ। अनि यहाँदेखि चाहिँ फेरि तपाईँको यो अदुवा लसुन दाल मसला अनि यता चाहिँ यो खानेकुराहरू बेच्छ क्या। एउटा एउटा लाइक एउटा एउटा प्लेस छ क्या, त्योभन्दा उता पाइँदैन नै क्या। यता मसला ससलाहरू हेर्नु त्यहाँदेखि स्टार्ट हो क्या। अनि यहाँ चाहिँ बिउ सिउहरू हुन्छ भने चाहिँ आई देख्नुभयो नि, मसला मसला खालि यता यता मसला एउटा एउटा प्लेस हुन्छ जे होस्। त्यो चाहिँ तपाईँको लागि एउटा एक तरिकाले राम्रो पनि हो, एक तरिकाले नराम्रो पनि हो कि के हो। यताबाट चाहिँ ठक्क अनि सब्जी मन्डीबाट छिरेर यतापट्टि आयो भने चाहिँ तपाईँको लुगा। ए यता चाहिँ हाम्रो श्याम दाईको नयाँ, अहिले एकछिनमा आउँछु। यहाँ चाहिँ सानो दाईको नयाँ नयाँ रहेछ, के भनेपछि चाहिँ सामान मतलब पसल खोल्नु भएको रहेछ दाईले चाहिँ नयाँ होइन। अनि यहाँ चाहिँ एउटा दाईको यो स्पोन्सरवाला दाई हो कि। फाइनली मैले चाहिँ यहाँ पाइसकेको छु। यो चाहिँ तपाईँको के अरे, यो कभर हो। यो कभर पनि मैले यहाँबाट लिएको हो, कति एक वर्ष जस्तो हुन लागिसक्यो। अहिले चाहिँ मैले यो लिँदैछु नयाँ। दाई कति रुपियाँ?
150।
150 रुपियाँ भन्दैछ, ठिकै हो। सो त्यही हो, यो चाहिँ कभर किन्ने यो दाईको मात्रै पाइन्छ। यताबाट चाहिँ लुगा पसलहरू मात्रै छ क्या तपाईँको। यो चाहिँ कहाँ हो भने यो चाहिँ लुगा यहाँ चाहिँ होलसेल 500मा दुईवटा, 500मा दुईवटा मात्र बेच्छ यहाँ चाहिँ, अरू चाहिँ बेच्दैन। सो यहाँ चाहिँ खालि कपडा पसल, खालि कपडा पसल, खालि कपडा पसल, एभ्रिवे कपडा पसल, खालि कपडा पसल, ए कपडा पसल। सो अहिले चाहिँ हामी चाहिँ यहाँ मजाले यताउति यताउति खोजा खोजेको छौँ हामी। ओहो अङ्कल के छ, सन्चै हुनुहुन्छ? यताबाट। सो अहिले चाहिँ हामी जाँदैछौँ, यहाँ दाइ भाइहरूलाई पनि मैले भेटिसकेको छु। अब चाहिँ हामी मोमोको खोजीमा जाँदैछौँ होइन साथी। के अरे हामी चाहिँ एउटा च्यालेन्ज भिडियो, च्यालेन्ज होइन एउटा भिडियो बनाउँदैछौँ, नर्मल भिडियो। मोमो सबै चारैतिर मोमो खाने तर कहाँको बेस्ट हुन्छ भने त्यो चाहिँ हामी चाख्दै जाँदैछौँ। त्यो भिडियो चाहिँ अलिक पछि आउनु सक्छ मेबी होइन, ब्लग चाहिँ अगाडि नै आइसकेको छ, त्यही भएर त्यो चाहिँ अलिक पछि गएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। सो यहाँ चाहिँ हाम्रो वीरेन्द्र बजारको भट्टी होइन साथी, यहाँ चाहिँ एकदम रक्सी सक्सी आन्द्रा भुँडी मासु सासु सबै पाउँछ। ए यस्तो हुन्छ क्या यहाँ चाहिँ सानो सानो घर टाइप। कहाँ हो साथी यता बाटो? सो यहाँ यस्तो गल्ली गल्लीमा जानुपर्छ। ए ओहो ल देखाउँदिनँ हौ। ए उहाँ चाहिँ गाउँको आन्टीहरू छ क्या, तर ओभर लजाउनु भइसकेको अवस्थामा। सो या जाउँ होटेल। यता चाहिँ फेरि पेन्टी सेन्टी ब्राहरू मात्र पाउँछ क्या, त्यो मात्र होइन साथी। यता त यो चाहिँ यसो सामग्रीहरू पाउँछ, केटीको सामग्री भनौँ न, त्यस्तो ओपेनली त धेरै नबोलौँ।
यस फ्यान्सी आयो।
फ्यान्सी आइटमहरू। अनि यो चाहिँ मिठा, यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ साथी? गुड।
इङ्ग्लिसमा गुड भन्दैन, इङ्ग्लिसमा खै के हो
के भन्छ त, जे पनि भन्नुहोस्, अब हिन्दीमा गुड भन्छ त्यो। अनि फेरि यता चाहिँ फेरि खालि चरपटे चरपटे चाउमिन, खानेकुरा, खाजा खाजा सब। अनि यताबाट यो चाहिँ साजनको घर हो। यो चाहिँ अस्ति भर्खर बनाएको सिँढी, यहाँबाट सिधै गयो भने साजन घर पुग्छ। म चाहिँ अब तल साथी चाहिँ अब एकछिन घर जान्छ, म चाहिँ माछा पसल देखाइदिन्छु तपाईँहरूलाई। योबाट सिधै गयो भने चाहिँ यो चाहिँ साजन साथीहरूकै पर्छ। यो चाहिँ यता चाहिँ यो सटर सबै साथीको हो भने यो रोड पनि साथीहरूकै पर्छ क्या। अनि यता चाहिँ माछा, खालि माछा, ओन्ली फिस, ओन्ली फिस, कुखुरा सुखुरा लोकल। अनि यता चाहिँ माछा आज चाहिँ साथीको मैले सोधेको साथीलाई आज चाहिँ बजार सानो लागेको छ त अभिषेक, माछाहरू पनि बेचेको छैन भन्छ। होइन साथी, जति लागेको छ ठिकै छ, दसैँको कारणले गर्दा चाहिँ आज नलागेको भनेर मलाई सुनाउँदै थियो। तर no worries, no worries guys, no worries भनेर चाहिँ मलाई देखाइदिन आएको ल। अनि आज चाहिँ माछा बजारै लागेको रहेछ, थोरै मात्र लागेको रहेछ हो, त्यही हो। यो चाहिँ यहाँ चाहिँ मैले एउटा साथीलाई भेटाएको छ, तर त्यो मोटाहरू ओभर धेरै। ओहो को आज कत्रो मोटाएको तिमी साथी, मामा जस्तै देखेछ त अनि। बाप रे बा, यो त अति भयो। पेट हेर न, पेट त छ्या छ्या, यो भएन, यो भएन भएन भएन। ऐनामा हेर्दा लात लाग्दैन नि? छ्या हो, कसम अङ्कल जस्तो देखाएको छ साथी, कसम मामा जस्तो देखाएको छ क्या फिक्स। सो यो चाहिँ साथी हो मेरो। कसम गड्सहरू मोटे मोटे देखाएको छ क्या, त्यो हुन्छ नि अलिक परबाट हेर्दा अङ्कल जस्तै देखिन्छ। आमा कपाल काटेर होला, कपाल काटेर होला। सो आफ्टर लङ टाइम पछि चाहिँ भेटेको। अन्त त घरमै बस्छु भन्दै थिइस् त अनि।
सामान लिन आएको।
म आउनु लाग्दै थिएँ क्या, अब त आइहालिस्, अब किन जाने होइन। त्यो चाहिँ साथी हो, पहिलाको भ्लगमा पनि देखेको थियो होला तपाईँहरूले चाहिँ होइन। साधन पनि कत्रो मोटा छ नि, देखेको छैन? छैन? आउँछ हेर साधन। थाहा नि तँलाई पहिला साधन कस्तो थियो भनेर, लुते लुते थियो नि, अहिले आउँदैछ के गर्दैछ होला साथी। ल त साथी त साह्रै मोटा छ। गर्लफ्रेन्डले भन्दैन मोटाएको छ भनेर? भन्दैन गर्लफ्रेन्डले? फेरि उता आउँदैछ यार साथी, मोटाएको छ कि?
के भयो, किन हाँसेको?
लेडिज मोटा छ कि छैन? साथी यस्तै थियो पहिला हो त, साथी यस्तै थियो त। हाम्रो केटाहरूलाई के भयो यार, मैले त म मात्रै मोटे भनेको साथीहरूलाई देख्दा चाहिँ एकदम धेरै खुसी लाग्छ, तर के भएर मोटा यार साथी? साथी यस्तो थियो साथी नि फिक्स भन्छ।
कहाँ होइन, कस्तो पातलो थियो नि, अहिले पुरै चेन्ज छ नि, टोटल चेन्ज छ नि।
यो चाहिँ नढाडी भनेर यसलाई कस्तो देखेछ, कस्तो देखेछ, कस्तो अलिक बे भएको मान्छे चाहिँ देखेको छैन साथी हो। पहिला भन्दै थियो नि तँलाई साथी, कसम त्यस्तो देखेको छैन साथी भन त। यो त
तर पहिलाको भन्दा चाहिँ एकदम राम्रो थियो।
राम्रो देखेछ है, देखिस्। म त यार साह्रै सो त्यही थियो होइन, रमाइलो भयो। एकछिन बसिन्छ, त्यसपछि चाहिँ म चाहिँ घर गइन्छु, त्यही हो साथी। सो अब चाहिँ हामी जानु लागेको क्या, त्यही भन्नु लागेको क्या, बुझिनस्? ओहो हो बडाल्दैछ यता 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 साथी, यता आऊ त एउटै फ्रेममा थम्नेलको लागि क्या, यसो यसो गर्दा लेलिस यसो गर्दा थम्नेलको लागि हो क्या गर्न। सो गाइज कमेन्ट बिलो, सबभन्दा यहाँ जेठो चाहिँ को छ भन्नु होला कमेन्ट बिलो। साथीलाई देखेछ कि यसलाई देखेछ, तर लेडिस ह्यान्डसम देखेछ पहिला भन्दा।
म त्यही होला जेठो।
कस्तो तँलाई जेठो देख्छ हो र। सो त्यही हो। अब चाहिँ सुशील दाई, सुनिल दाई त अनि जस्तोको त्यस्तै छ त, अनि हामीहरू चाहिँ मलाई किन बुढो भएको। सो त्यही हो। अब चाहिँ हामी भिडियो एडिट गर्नु जानु लागेको। हाम्रो चाहिँ यहाँ उयो कार्यक्रम हुँदैछ, के देखाउने कार्यक्रम भने नि यहाँ चाहिँ हाम्रो यो के हो रे, यो के कार्यक्रम रे, सम्धि ढोक हुँदैछ यहाँ चाहिँ।
सम्धि ढोक।
ए यता ढोकिसकेको छ म कता कता। ए म त यहाँ लाइट साइट सबै सेट गर्दा त यहाँ त सकिसकेछ। ए
फेरि गर्नु भन्नु
ल यहाँ चाहिँ सकिदिएर अरे एकछिन त। अघि जे जे भने थियो जस्तो जस्तो गर्थ्यो त्यस्तै भन्नुपर्ने। यहाँ चाहिँ हुँदैछ कार्यक्रम, हुँदैछ कार्यक्रम। फेरि हामी रिटेक लिँदैछु, रिटेक अघि दिइसक्यो कुरा फेरि गर्नुपर्ने छ। यहाँ चाहिँ रिटेक हुँदैछ गाइज, रिटेक अघि भइसकेको फेरि अब तर नि अब भिडियोको लागि भनौँ कि के को लागि गर्नु
खोइ
ल ल ल ल छाया देख्यो त हौ, बस त।
देखिँदै गर्छ के हुँदैन। ल के गरे कि त्यो जबरजस्ती।
यो भेष लाएर गरिदिनु नि।
ल बाजेले फेरि उयो दिएको छैन, भेजको उयो नै दिएको छैन। ए ल ल अब पो ह्यान्सी देख्यो त अनि विराज निखिल उप्रेती जस्तै।
यहाँ बटम
हिँड्छुम देख्यो त अब त हिँड्छुम।
लु खत्तम हुन्छ। ल के हो अनि यो चाहिँ? ल ल अँ हुन्छ हुन्छ दिनु न।
ल ल ल
ल ल ल हुन्छ त, भयो त।
वाह वाह
अब उता बोजूहरूको अब उता बाजेलाई अहिले उताको भेष फेरि यता दिनुहुन्छ है, बाजेलाई उताको फेरि यता दिनुहुन्छ नि।
दिनुहुन्न हुन्न हौ, यत्तिकै यसो अँगालो सङ्गालो मार्ने नै, यसो हक हान्नु न।
उतै दिनु भइसक्यो नि अघि।
ए ए ए अँ यत्तिकै दिँदा नि हुन्छ।
ए हुन्छ हौ, यत्तिकै हुन्छ हौ। ल यत्तिकै हो त।
ल ल अँ ल ल ल ल भयो त नि, खत्तम।
अँ ल ल हक हान्दिनँ, हक
ल
हक सार्दिनँ अब, हक सार्दिनु भएको अरे हाम्रो आमाहरूले,
ल ल ल ल ल ल
हक सार्दिनु भएको अरे।
ल जबरजस्ती गराइन्छ ल भनेर।
ए उठ्न, ए उठ्न गर्दै अघि त झन् आमाले ए उठ्न, ए उठ,
ए कमेडी भएछ त एकछिन त। ल सही हो सही हो।
ए उठ्न भन्नुहुन्छ अहिले।
बोजू ए बाजेलाई अलिकति ल्याउनु न अब बाजे।
ल ए उठ्न।
गाह्रो छ गाह्रो।
अबि करेन्ट लाग्छ। बाजे बाजे त्यो प्लास्टिक ए
प्लास्टिक यता दिन्न।
प्लास्टिक चाहिँ किन बोकेको र? बोजू पनि झ्याप भइसक्यो जस्तो छ हो। हो बोजू पनि पुरै डिप्पीमा जानु भइसकेको छ। बोजू अरे अँ ए यहाँ चाहिँ अँ अर्थिङ ए उता उता गएर लग्दैन नत्र फेरि।
उहाँ
अब मारिदिँदा हुन्छ त। यो कसको गर्दैछ र यो यसमा कसको गर्दैछ यो?
कसको न कसको
अनि किन राखेको अनि यो? बाजे तपाईँ के खाने, कालो कि सेतो? के नखाने?
परबाट नमस्कार नक्कली खान्छु।
ए
म त उयो बोटको मात्रै।
बोटको मात्र? अनि यो बोटकोमा हालेर खानु न अनि। छोकरे कुरा गर्छ र।
छैन।